लोक तथा दोहोरी गीत प्रतिष्ठान छैटौं महाधिवेशनको निर्वाचन सम्पन्न, नतिजा मंगलबार बेलुकासम्म आउने। यही आश्विन 8, 9 र 10 गते सम्पुर्ण कलाकारहरूको छाता संगठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको छैटौं महाधिवेशनको निर्वाचन सम्पन्न भएको छ। यस निर्वाचनमा अध्यक्ष पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। अध्यक्ष पदका दावेदारमा विष्णु खत्री, टीकाराम चापागाई र बद्री पङ्गेनी रहेका छन्। पहिले हुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको महाधिवेशनभन्दा यो पटकको महाधिवेशन रौनकता पनि फरक र रोचक अनि घम्साघम्सी हुने भएको छ। कारण प्रतिष्ठान जान र साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान बढाउन र फराकिलो बनाउनको लागि धेरैले आफूलाई प्रतिस्पर्धामा उतारेका छन्। मतगणना मंगलबार बिहानैबाट सुरु भएको छ र यसको नतिजा बेलुकासम्म सार्वजनिक हुनेछ।